सो गाइज, मेरो लभ स्टोरी चाहिँ कसरी स्टार्ट भयो भने गाइज, इन्स्टाग्राममा पनि 18K followers भएको छ। सो गाइज, मैले चाहिँ भिडियो किन बनाइरहेको छुइनँ भन्दा चाहिँ म चाहिँ एकदमै बिमार भइरहेको छु, बोल्नु पनि पुरा साह्रो परिरहेको छ। तपाईँ त केसा र माइत मात्रै गएको हो दी, तपाईँ बिहे अगाडि के गर्नुहुन्थ्यो? तपाईँहरूको घर परिवारमा को को हुनुहुन्छ?
हेलो गाइस, नमस्ते, it's me Prasanna. So आजको भिडियो के हो भन्दा चाहिँ एकैछिन पछाडि भन्ने छु र हजुर जो पनि नयाँ हुनुहुन्छ प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नु त बिल्कुल नभुल्नुहोला। अनि आजको भिडियो के हो भन्दाखेरि चाहिँ मेरोमा चाहिँ कतिजना अब नयाँ भ्युवर्सहरूले चाहिँ मेसेज गर्नुभएको थियो होइन, कतिजनाले कमेन्ट बक्समा नि सोध्नु भएको छ, कतिजनाले चाहिँ मेरो बारेमा जान्नुको लागि पर्सनल मलाई मेसेज गर्नुभएको छ होइन, बहिनी कहाँको हो, अन्त कुन जग्गा बिहा भएर गएको, अन्त यसको बारेमा एउटा भिडियो बनाउनु नि भनेर चाहिँ कमेन्टहरू आएको छ होइन। अन्त मैले उहाँहरूलाई भनेको थिएँ हुन्छ म यसको बारेमा भिडियो बनाउने छु र भिडियोमै भन्ने छु भनेको थिएँ। अन्त अरू पनि धेरै प्रश्नहरू रहेको छ। मेरो र मेरो हस्बेन्डको चाहिँ लभ स्टोरी सुनाउनुहोस् न भनेको छ। अब लभ स्टोरी सुनाउँदा चाहिँ दुईजना हुँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ नि त होइन। अन्त हाम्रो लभ स्टोरी कस्तो थियो भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म मेरो जब हस्बेन्ड घर आउनुहुन्छ होइन, अनि त्यतिखेर चाहिँ अस्तिदेखि यो डिमान्ड आएको यो भिडियोको चाहिँ होइन, अनि लभ स्टोरी सुनाउनु, लभ स्टोरी सुनाउनु भनेर। अनि जब मेरो हस्बेन्ड घरमा आउनुहुन्छ होइन, अन्त दसैँमा आउनुहुन्छ, 2 महिना मात्रै छ मेरो हस्बेन्ड आउनु चाहिँ। अनि उहाँ आएपछि चाहिँ हामी दुईजनै बसेर हाम्रो लभ स्टोरी तपाईँहरूलाई सुनाउने छौँ गाइज होइन। अनि आजको भिडियो चाहिँ म पहिला के बनाउन चाहन्छु भने चाहिँ गाइज, मेरो बारेमा होइन तपाईँहरूलाई त्यति अब जान्नु मन रहेछ होइन, एकदमै खुसी लाग्यो। इन्स्टाग्राममा पनि एकदमै राम्रो पोजिटिभ कमेन्ट्सहरू होइन, पोजिटिभ एडभाइसहरू आइरहेको हुन्छ, अन्त एकदमै खुसी लाग्छ त्यो देखेर। सो आज चाहिँ मलाई बोल्नु पनि भएको छैन, एकदमै म बिमारी पनि भइरहेको छु। 3 दिन भयो मलाई ज्वरो आएको, सर्दी लागेर, अन्त त्यो पिनासहरू परेर कस्तो हार्ड हुन्छ, तपाईँहरू जसलाई पिनास परेको छ उसले बुझ्छ होइन। टन्सिल भएर एकैचोटि सबै बिमारले चापेको थियो। अनि मलाई चाहिँ बोल्नु पनि एकदमै साह्रो पर्दैछ होइन, त्यही भएर चाहिँ म बिस्तारै बोल्दैछु। अन्त मैले भिडियो नहालेको नि 2-3 दिन भइसकेको छ गाइज, किनकि म बिमार भएको कारणले चाहिँ मैले भिडियो नहालेको। अनि तपाईँहरूको यो क्वेसनको आन्सर चाहिँ म के दिन चाहन्छु भने चाहिँ गाइज, म चाहिँ सानोदेखि जन्मेको चुखिम गाउँमा हो होइन। अन्त मेरो गाउँको नाम चाहिँ चुखिम हो। अन्त म बिहा भएर गएको चाहिँ पन्बू याङमाकुम भन्छ, पन्बूको यतापट्टि चाहिँ याङमाकुम भन्दो रहेछ, त्यो जग्गा चाहिँ बिहा भएर गएको हो। अन्त कतिजनाले अब चुखिम भन्दाखेरि फेरि बुझ्नु हुँदैन रहेछ, कहाँ हो यो चुखिम भन्ने, कसैले सिक्किम भन्छ चुखिम भन्दा, अनि होइन चुखिम भन्छु तर कहाँ पर्छ यो भन्नुहुन्छ नि त। अब कतिजनालाई जान्ने इच्छा हुन्छ होइन, नजानेको कुराहरू। अन्त तपाईँलाई यही भिडियो मार्फत म सबै डिटेल्स दिन चाहन्छु। यदि मेरो एड्रेस, म कहाँको हो, म के गर्दैछु भन्ने तपाईँहरूलाई यसरी जान्नु मन छ भने होइन, तपाईँहरूलाई चाहिँ म यही भिडियो मार्फत म तपाईँलाई सुनाउँदैछु। फर्स्ट क्वेसनको आन्सर म दिँदैछु कि तपाईँ कहाँको हो भन्दा म चुखिमको हो। र चुखिम कहाँ पर्छ भन्दाखेरि चाहिँ चुखिम चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट, हाम्रो एउटा डिस्ट्रिक्ट भयो होइन, जिल्ला कालिम्पोङ भयो। कालिम्पोङ जिल्लामा पर्ने चाहिँ एउटा चुखिम भन्ने गाउँबाट चाहिँ म बिलङ गर्छु। जस्तै अब कालिम्पोङ डिस्ट्रिक्टभित्र कुन कुन गाउँ पर्छ, लच्छप होइन, धेरै गाउँहरू छ। अन्त अब त्यसो नाम लिएर लिन नसक्नु गाउँहरू छ होइन। अन्त म चाहिँ चुखिम भन्ने गाउँको हो। अन्त यो चाहिँ उयो के अरे कति टाढो डिस्टेन्स पर्छ भन्दाखेरि चाहिँ हाम्रो कालिम्पोङ टु चुखिम चाहिँ निकै डिस्टेन्समा हो। तपाईँको टाइम भन्नु भने गाडीमा गयो भने तपाईँको 2.5 घन्टा लाग्छ। त्यति डिस्टेन्सबाट चाहिँ कालिम्पोङको डिस्टेन्स चाहिँ त्यति छ मेरो गाउँबाट। अनि मेरो अब म बिहा भएर गएको गाउँको नाम के हो भनेर सबै प्रायःले सोध्नु भएको छ होइन। अनि म बिहा भएर गएको गाउँ चाहिँ पन्बू याङमाकुम भन्दो रहेछ होइन। अनि याङमाकुम चाहिँ कहाँ पर्छ भनेर फेरि सोध्नुहुन्छ मलाई सबैजनाले। याङमाकुम चाहिँ कहाँ पर्छ भन्दा त्यो पनि कालिम्पोङ डिस्ट्रिक्टभित्रै पर्छ।
कालिम्पोङ डिस्ट्रिक्टभित्र चाहिँ अब कति कालिम्पोङ डिस्ट्रिक्ट कत्रो चाहिँ छ होइन, त्यो चाहिँ अब सोचेर सोची नसक्नु नै छ, ठुलै छ होइन। त्यो डिस्ट्रिक्टभित्र पर्ने चाहिँ याङमाकुम पनि त्यही डिस्ट्रिक्टमा पर्छ र त्यही हामी एउटै डिस्ट्रिक्टमा बिहा भएको, तर गाउँ मात्रै अलग अलग हो। अन्त मेरो हस्बेन्डको गाउँ यहाँ, मेरो अहिले चाहिँ म माइतमा छु नि त, अनि माइतबाट चाहिँ हस्बेन्डको गाउँ जानु चाहिँ कति लाग्छ भने चाहिँ तपाईँको घुमेर गयो भने 2 घन्टा लाग्छ, अन्त नघुमिकन गयो भने चाहिँ तपाईँको 1 घन्टा। हिउँदोको बेलामा चाहिँ हामी यताबाट सर्टकट जानु सक्छ, एकैछिन 1 घन्टामा पुगिदिन्छ होइन। तर बर्खामा चाहिँ अहिलेको घडीमा भनेर चाहिँ यताबाट घुमेर जानुपर्छ। अन्त अब बाइकहरू छ, गाडीहरू छ भने त यताबाट पुगिहाल्छ होइन। तर यदि छैन भने चाहिँ उँधो बाख्राकोट भएर उता कालीझोडा भएर जान्छु होइन। चारैतिरबाट छ म जाने बाटो चाहिँ, मेरो हस्बेन्डको गाउँ जाने बाटो। अनि म चाहिँ अब घरमा चाहिँ अस्ति आएको होइन, साउने पानी छल्न आएको अस्ति जुलाई 15 तारिक आएको म। अनि अहिले अगस्त आज 13 तारिक होइन, अन्त 1 महिना हुन आँटेको छ। अन्त सायद अब म 16 तारिक फर्किन्छु। 16 तारिक फर्किँदा चाहिँ त्यही 1 महिना कम्प्लिट भइसक्ने रहेछ, 30, 31, 32 दिन हुने रहेछ म आएको चाहिँ। कतिजनाले चाहिँ मलाई भन्नुहुँदै थियो कि अब जो जसलाई अब बिहा गरेर फर्स्ट टाइम माइत आउनुपर्छ साउने पानी छल्नु भनेर थाहा नहुनेहरूले चाहिँ मलाई के कमेन्ट गर्नुभएको छ भने चाहिँ एक करोड माइत किन आएको भन्ने टाइपको कमेन्टहरू गर्नुभएको छ होइन। अनि त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै एउटा छोरी मान्छे भएर पनि छोरी मान्छेलाई यस्तो कसरी भन्नु सकेको होला भन्ने पनि लाग्यो होइन। तर उनीहरूलाई चाहिँ म के रिप्लाई दिन चाहन्छु भने म चाहिँ साउने पानी छल्नु आएको, प्रत्येक छोरी चेली बिहे भएर आएको होइन। अब बिहे भएपछि चाहिँ फर्स्ट इयर चाहिँ हामी साउनको पानी छल्नुको लागि चाहिँ माइत आउनुपर्छ। अनि किनकि एउटा यो चाहिँ प्रथा छ कि त्यो फर्स्ट साउनमा चाहिँ सासू र बुहारीले चाहिँ एउटै कुवाको पानी खानु हुँदैन अरे भन्ने टाइपको प्रथा छ नि त। अनि अब त्यसलाई नै पहिल्यैदेखि मान्दै आएको छ होइन। अनि त्यही मान्नुकै लागि अब हाम्रो त एक मग्नी पनि भएको होइन। अनि त्यही भएर चाहिँ आएर बस्नै पर्छ, मजाले अब नीति नियमहरू पालन गर्नै पर्छ भनेर चाहिँ म आएर चाहिँ बसिदिएको। किनकि अब उता घरमा पनि अब मेरो हस्बेन्ड पनि पल्टनमै हुनुहुन्छ होइन। अनि घरमा कोही पनि अब त्यस्तो छैन, त्यस्तो इम्पोर्टेन्स पनि छैन। त्यही हो, अब फुलहरू रोपेको छ होइन, त्यो फुलहरू चाहिँ अब कस्तो भयो होला के भयो होला भन्ने चाहिँ हुन्छ। अन्त अब 16 तारिक गएर हेर्नेछु, तपाईँहरूलाई पनि देखाउनेछु गाइस होइन। अन्त अब घर जाने बेला हुँदैछ, म चाहिँ पुरा बिमार हुँदैछु, अस्तिदेखि 3 दिन भइसक्यो बिमार भएको। अर्को क्वेसन चाहिँ के थियो भने तपाईँ के गर्नुहुन्छ दी भनेर चाहिँ एकजना बहिनीले नै गरेको छ। अन्त म चाहिँ पढ्दैछु अहिले पनि हो। अनि बिहा गर्नुभन्दा अगाडि के गर्नुहुँदै थियो तपाईँ, अनि अहिले चाहिँ के गर्नुहुँदैछ भनेर नि गरेको छ एकजनाले। अनि बिहा गर्नुभन्दा अगाडि पनि म कलेज सकेर मास्टर्स गर्दै थिएँ। अनि मास्टर्स गर्दा गर्दै मेरो फर्स्ट इक्जाम सकेर मास्टर्सको फर्स्ट इक्जाम पछि चाहिँ मैले बिहा गरेको हो नि त। अन्त अहिले पनि कन्टिन्यू म पढिरहेको छु, तर मैले कलेजसम्म रेगुलर गरेको, ग्रेजुएसन मेरो रेगुलर नै हो, तर मास्टर्स चाहिँ मैले डिस्टेन्सबाट दिँदैछु। अन्त त्यही हो, डिस्टेन्सबाट दिँदा चाहिँ अब के हुन्छ, यो क्वेसन पनि मलाई सोधेको थियो कि डिस्टेन्सबाट दिँदा र रेगुलरबाट दिँदाखेरि कस्तो के हुन्छ भनेर होइन। अनि डिस्टेन्सबाट र रेगुलरबाट अब त्यस्तो भिन्नता केही पनि छैन, रिजल्ट पनि एउटै हुन्छ, चिन्दैन पनि होइन। तर भिन्नता यति हो कि अब रेगुलर गएको चाहिँ तपाईँहरूले दिनै पछि अब हामी स्कुल जाँदाखेरि कति ज्ञान आर्जन गर्छौँ होइन, सानोमा हुँदा पनि। अनि त्यस्तै नै हो कि अब ठुलो भएर पनि हामी अब यदि रेगुलर गरेको थियो भने हामीले धेरै नै ज्ञान आर्जन गर्नु सक्छौँ। स्ट्रङ हुनुपर्छ आफू नै डिस्टेन्सबाट इक्जाम दिँदाखेरि चाहिँ म चाहिँ यो गर्नु सक्छु भन्ने टाइपको चाहिँ हुनुपर्छ, आफूले पढेर इक्जाम लेख्नुपर्ने हुन्छ होइन। अब कस्तो टाइपको क्वेसन आउँछ एकदमै टेन्सन हुन्छ, तर आफूले आफूलाई चाहिँ एकदमै स्ट्रङ राखेर चाहिँ पढ्नुपर्छ कि म चाहिँ हार खानु हुँदैन।
डिस्टेन्स र रेगुलरको भिन्नता त्यति छ कि अब रिजल्ट त एउटै हुन्छ, तर यति हो ज्ञान आर्जन गर्नु चाहिँ अलिकति रेगुलरले धेरै गरेको हुन्छ हैन, डिस्टेन्सले अब आफूले मेहनत गरेर सिकेको हुन्छ, त्यही भन्नु चाहेको मैले। अनि बहिनीहरूले चाहिँ लभ स्टोरीको चाहिँ एकदमै धेरै गरेको छ, डिमान्ड गरेको छ। अनि तिमीहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ जब तिमीहरूको भिनाजु घरमा आउनुहुन्छ होइन, अनि तब चाहिँ ऊ र म चाहिँ सँगै बसेर चाहिँ हामी चाहिँ हाम्रो लभ स्टोरी सुनाउनेछौँ होइन। हेर्दै गर्नुहोला तपाईँहरू, अन्त कन्टिन्यू हामीसँग जोडिराख्नुहोस्, मसँग जोडिराख्नुहोस् होइन। अन्त त्यो लभ स्टोरी, हाम्रो लभ स्टोरी पनि पक्कै सुन्न पाउनुहुनेछ तपाईँहरूले। तपाईँको हस्बेन्डको घरमा को को हुनुहुन्छ भनेर पनि मेसेज गर्नुभएको थियो मलाई। भाले बाँच्दैछ खानुपर्छ। अनि हस्बेन्डको घरमा चाहिँ को को हुनुहुन्छ भने चाहिँ आमा बाबा हुनुहुन्न, बाबा बित्नुभएको, अन्त बडा बाउ हुनुहुन्छ, अन्त दादा भाउजू बहिनी भाइ, अन्त मेरो हस्बेन्ड, म, दिदी सबैजना छौँ हामी। अनि तर दिदी पनि बिहा भइसक्नु भएको, जानुभएको, अन्त बिहा भएर अन्त ठुलो दादा पनि बिहा गरेर छुट्टिनु भएको, अन्त भाइले पनि अब एक्स्ट्रा घर बनाएको छ होइन, आमाहरू त्यही बस्नुहुन्छ। अनि मेरो हस्बेन्डले पनि एक्स्ट्रा घर बनाउनु भएको छ, हामी त्यही बस्छ। सबैजना यस्तै छ, सुत्नु चाहिँ बेग्ला बेग्लै होइन, तर आमा चाहिँ मैसँग सुत्नुहुन्छ, अनि कोही बेला बहिनी मसँग सुत्नुहुन्छ, म एक्लै हुन्छु नि त घरमा, तपाईँले भिडियोतिर हेरिराख्नुहुन्छ होइन। अन्त चाहिँ तर खाना पनि आमा, म, बहिनी अन्त बडा चाहिँ प्रायः जस्तो एकै ठाउँ नै खान्छ। अनि बडा चाहिँ प्रायः चाहिँ हामीसँग खाएको हुँदैन, प्रायः चाहिँ हामी आमा, म, बहिनीसँगै खान्छौँ। अनि बडा चाहिँ बिहानको खाना चाहिँ हामीसँग कहिले पनि खानु हुँदैन, किनकि तल घर छ, तल घर जानुपर्छ। अन्त तल घर गएर अब खानाहरू त्यहीँ तलै नै पकाउनुहुन्छ बडाको लागि, आमा गएर पकाइदिनुहुन्छ अनि त्यहीँ खानुहुन्छ।
सो गाइज, तपाईँहरूकै मायाले गर्दाखेरि मेरो इन्स्टाग्राममा पनि 18K followers भएको छ। अनि यसमा चाहिँ सबैभन्दा धेरै हात चाहिँ तपाईँहरूको रहेको छ होइन। एकदमै धन्यवाद। आउँदो दिनहरूमा पनि धेरै माया गर्नुहोला। अनि तपाईँहरू जो जसले पनि मलाई इन्स्टाग्राममा भिजिट गर्नुभएको छैन, त्यहाँ चाहिँ म के को भिडियो बनाउँछु त्यहाँ गएर हेर्न सक्नुहुनेछ। म चाहिँ अनलाइनहरू क्रिएट गर्छु अनि त्यो लाइनहरू पनि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुनेछ।
तपाईँहरू कन्फ्युज नहुनु होला, I have two Insta ID, दुइटामै एउटा मेरो हस्बेन्ड र मेरो भएको छ, अनि एउटा चाहिँ मेरो मात्रै बेहुलीको छ। अनि मेरो र हस्बेन्ड पनि बेहुला बेहुलीकै ड्रेसमा छ। अनि त्यो बेहुला बेहुलीको ड्रेसमा चाहिँ हामी लिपसिङहरू यता त्यता त्यो गानाहरूमा गर्छौँ, तर अर्को एउटा बेहुलीको मात्रै ड्रेसमा चाहिँ मलाई चिनिहाल्नुहुन्छ तपाईँले। अनि त्यहाँ चाहिँ के छ भने चाहिँ मेरो अनलाइनहरू क्रिएट गर्छु, त्यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। मैले कतिवटा युट्युबमा पनि हालेको हुन्छु होइन, सर्ट भिडियोतिर हेर्नुहोस् है, त्यो मेरो अनलाइन क्रिएट गरेको चाहिँ त्यहाँ पाउनुहुन्छ तपाईँहरूले। सो गाइज, म एकदमै धन्यवाद भन्न चाहन्छु तपाईँहरू सम्पूर्णमा होइन। अनि यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउँदो भिडियोहरूमा पनि यस्तै माया दिनुहोला। अनि आजको भिडियो यही राख्न चाहन्छु। यदि तपाईँहरूलाई अरू पनि केही जान्नु मन छ, यदि सोध्नु मन छ भने तपाईँहरू फेरि कमेन्ट बक्समा आफ्नो केही प्रतिक्रियाहरू होइन, केही क्वेसन्सहरू राख्न सक्नुहुनेछ। अनि त्यो क्वेसन्सको आन्सर चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउनेछु भन्दै यो भिडियोबाट यहीँबाट बिदा लिन चाहन्छु। Bye guys.